हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ताई? हजुरहरूले खाजा साजा खानु भयो कि भएन, ब्रेकफास्ट गर्नु भयो कि भएन खाजा साजा अरे? सो मेरो चाहिँ अहिले खानु लागेको छु है। यहाँ त्यही हो, ओट्स छ, ब्ल्याक कफी अन्त कोकोनट वाटर खानु लागेको साथीहरू। ल त साथीहरू, खाएँ ल मैले। ओट्स खान्छु नि त म ब्रेकफास्टमा जहिले पनि। दामी मिठो भएछ साथीहरू। अबको वेदर भन्नुपर्दा कति सुन्दर छ साथीहरू वेदर। त्यही भएर म चाहिँ आज घाममा बसेर खाएको नि साथीहरू, बाहिर बसेर। अब त चिसो हुनु थाल्यो कि, भित्र बसेर चिसो कटक्कै परेर चाहिँ म चाहिँ बाहिर निस्केर चाहिँ घाममा बसेर खाएको। साह्रै जाडो, साह्रै जाडो। ब्ल्याक कफी यो खान्छु, नरिवलको पानी। यस्तो छ ल्याउ काम वेदर साथीहरू। मनी प्लान्ट रोपेको हेर्नु न मैले साथीहरू, पैसा रोपेको, पैसा पैसा पैसा। फ्लाइट आउँदैछ, फ्लाइट आयो, फ्लाइट आयो, flight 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 flight. आज बाहिरको दृश्यहरू यस्तो छ। मेरो मनी प्लान्ट, मेरो ब्रेकफास्ट टेबल लगाइदिएको के साथीहरू, टेबल लगाएर बसेको नि त आज चाहिँ बाहिर घाममा बसेर खाएको, भित्र चिसो भएर क्या साथीहरू। ल त मेरो साथीहरू, मेरो हजुरहरू, मेरो चाहिँ अब यस्तै हो है, ब्रेकफास्ट यस्तै खान्छु। कोही बेला के हुन्छ, कोही बेला के हुन्छ होइन। अन्त हजुरहरूको त साथीहरूको त मिठो मिठो भयो होला सेलरोटी सेलरोटी पोलेर होइन। हिजो त तिहार दिवाली त्यो त ओभियसली पोलिन्छ होइन, हिन्दूहरूको महान चाड हो, त्यो त गरिन्छै गरिन्छ होइन। मिठो मिठो खानुभयो होला ब्रेकफास्टमा सेलरोटीहरू पोलेर। मेरो त छैन। अब आज चाहिँ म पनि हल्का पोल्नु मन लागेको छ कि साथीहरू, म पोलेर देखाउँछु है त कस्तो हुँदैछ के हुन्छ भनेर।
साथीहरू, र अहिले चाहिँ मैले सेलरोटी पोल्दैछु, यो तावामा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोलिसकेको छु। धेरै चाहिँ सेलरोटी पोल्न सकिनँ मैले है, धेरै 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 गाह्रो हुँदो रहेछ पोल्नु परदेशको ठाउँमा। सो कस्तो हुन्छ के हुन्छ म खाएर नै हजुरहरूलाई म टेस्ट कस्तो छ बताउने छु है त।
ल त घरमा बोजू बाजेको ब्रेड सकेछ, टोस्ट रोटी सकेछ, ल्याउनु जानु परेको अवस्था। साथीहरू म त ब्रेड ल्याउनु जाँदैछु, बोजू र बाजेले खाने ब्रेड सकेछ। ब्रेड ल्याउनु पनि सुक पुग्नुपर्छ साथीहरू, सुक पुग्नुपर्छ। इधर उधरको ब्रेड खाइसिन्न क्या मेरो बाजे बोजूले, त्यही भएर चाहिँ सुककै ब्रेड त्यहाँ चाहिँ ताजा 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 हुन्छ नि त, फ्रेस फ्रेस हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ म चाहिँ जाँदैछु त सुकतिर। मैले चाहिँ एकदम प्रवेश गरिसकेको छु साथीहरू। अहिले चाहिँ खुल्ला छ कि साथीहरू, खुल्ला सुक। शुक्रबार र बिहिबार त खुट्टा छिराइन सक्नेको छ हुन्छ। आज खुल्ला छ क्या, अब त मेरै हो बाटो भनेर चाहिँ म चाहिँ हिँड्दैछु साथीहरू। बाटो चाहिँ मेरै हो, हेर्नु न म देखाउँछु ल, खुल्ला छ अगाडि। म चाहिँ ऊ तल जान्छु ल्याउनु, ब्रेड ल्याउनु। मेरो बोजूहरू कस्तो छिटो सक्छ कि, एभ्री थर्सडे सपिङ गर्नुहुन्छ होइन, छोरीज्यूले। फाइनली साथीहरू मैले ब्रेड पाइसकेको छु, ब्रेड ल्याएँ यहाँनिर, ब्रेड आइसकेको छ। अब यो ब्रेड चाहिँ मैले उठाएर उहाँ पर दिनुपर्छ, त्यसपछि लगेर कुटु कुटु त्यस के अरे मेरो सुन्तला पनि सकिरहेको छ कि साथीहरू, सुन्तला पनि लिएर जान्छु। ए ब्रेड, अब ब्रेड आयो मेरो लागि, सुन्तला पनि लान्छु। यहाँ सुन्तला रहेछ, 5 रुपियाँ 90 पैसा किलो रहेछ सुन्तला, म लाँदैछु है। हेर्छु कुन चाहिँ उहाँ पर रहेछ। यो राम्रो रहेछ के साथीहरू, यो लगेर जान्छु। यो चाहिँ मेरो लागि फर मी सुन्तला। सुन्तला पनि किनियो मेरो लागि, बोजू बाजेको लागि ब्रेड पनि किनेर आयो साथीहरू। आज त रमाइलो, भिडभाड पनि छैन हो, खुल्ला छ आज त, खुल्ला खुल्ला। कस्तो गरम के आमामामामा। ब्रेड सेड पनि ल्याइदिएँ बोजू बाजेको, मेरो सुन्तला पनि लिएर आयो मेरो लागि। के छ र जिन्दगानी, जिन्दगानी के हो के हो, के भन्नु के नभन्नु होइन साथीहरू। परदेशीको लाइफ, परदेशीको जिन्दगी यस्तै छ, घरि इधर सक्छ घरि उधर सक्छ। आइपुगेँ घरतिर पनि। साथीहरू मैले अघि बनाएको सेलरोटी थिएँ नि, त्यो चाहिँ मैले टेस्ट गर्दैछु है, दुईवटा टेस्ट गर्दैछु कस्तो भएछ खाएर देखाउँछु है म हजुरहरूलाई। कस्तो नरम भएछ ब्ल्याक कफीसित। आकुम पाकुम सेलरोटी चाकुम भनेर। कति टेस्टी भएछ, नरम, वाह वाह भएछ, वाह।